हेर्नुहोस् है, होइन आज यो त स्याउली बजारको गोठ हो क्या हो यो?
जस्तो राखेको हुन्छ सबै भात चाटीचुटी खाइसकेपछि लास्टमा त्यो खाइन्छ।
त्यो दुई पिस
खाने काम गरिरहेको छु, चिनेको छैन।
यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ। होइन यो गोस्खान त दामी बनाउनु भएको छ त तपाईँले त। उहाँकै आइडिया होइन, गोठ बनाइएको छ, यो छारी बनाइएको छ होइन। ज्ञानु इम्बुङ उहाँ दाजुले चाहिँ नि आज चाहिँ विशेष गरेर श्रमदाताहरूको लागि निकै नै राम्रो भएको छ, किनभने यहाँ बसेर उहाँले गजबले खाइराख्नु भएको छ। यो के हो फेरि? यो त
दिदी, यो त मैले नदेखेको।
यो मैले पनि देखेको थिइनँ। होइन, नदेखेको चिज कसरी फ्याट्टै यहाँ आयो फेरि यार। ल यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सिकुटी हो यो।
एकदमै नआउने व्यक्तिले एउटा होइन जस्तो एउटा आफ्नो मनको लड्डु घिउसँग खायो भने जस्तै यो मनमा आफ्नो किसिमले बोल्छन्, तर यहाँ आएर हेरेपछि मात्रै मान्छेले चाहिँ बुझिँदो रहेछ र कतिसम्म कहाँसम्म उचित थियो भन्ने कुरा चाहिँ आज कति मैले बोल्दा धेरै बोल्नुला होइन, तर जब मान्छे यहाँ आउँछ नि उसले मात्रै थाहा पाउँछ।
हो।
र एकदमै सही ठाउँमा एकदमै, किनभने पूर्वको मान्छे अहिले यहाँसम्म श्रमदान गर्न हामी सबै पूर्वको मान्छे आएको छौँ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। श्रमदाताहरू बिहानको काम सकेर खाना खानुतर्फ लाग्दै हुनुहुन्छ सबैजना। कतिजना त धमाधम खाना पनि थालिसक्नु भएको रहेछ। आज खाना कस्तो बनाउनु भएको छ त, के छ मिठो मिठो कुराहरू त्यो पनि देखाउने छु साथीहरू। ल है साथीहरू, हामी अब चाहिँ यो काठादुम्नीको काठको फुल तरेर यहाँबाट चाहिँ हामी पारी पुग्नेछौँ, त्यस पछाडि स्वादिष्ट खाना देखाउनेछौँ। ल साथीहरू, यति बेला हामी काठादुम्नीको यो खोला तर्दैछौँ साथीहरू। यो काठको पुल यहाँ निर्माण गरिएको छ। ल है, ल है, फाइनली साथीहरू यति बेला हामी ठ्याक्कै खाना खाने ठाउँमा स्थानमा आइसकेका छौँ। ल है, ठ्याक्कै 12 बजेको छ। ओहो ल खसी, ल है, ल आज
आज गुन्द्रुकको झोलसँग खाना खाइँदैछ है हजुरहरू।
होइन सिकुटी छ त, यो सागको सुकुटी हो साथीहरू, अन्यथा नजाओस् होइन। सबैजना यति बेला हेर्नुहोस् है, होइन आज यो त स्याउली बजारको गोठ हो क्या हो यो? त्यही त, यो त बिहेमा हाम्रो, तर तपाईँको बिहेतिर पो यस्तो खालको गोठ त हुन्छ त हो है। के छ आज खानेकुरा?
आज स्पेसल भनेको हेर्नुहोस्, अकबरेलाई फ्राई गरिदिएको छ होइन, आलुको दम बनाइदिएको छ, तपाईँको राष्ट्रिय झोल नि गुन्द्रुक, हजुर एकदम राम्रो छ।
अन्डासँग राष्ट्रिय झोल गुन्द्रुक। ओहो हो, नेपाली खाना। ल यति बेला, ओ सरी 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 सरी। ल गुरुङ दाजु, के को सिकुटी हो यो फेरि?
ए मजा छ, मजा। सिन्की हो, यसले पेट सफा गर्छ।
सफा गर्छ
एकदम यो हामीलाई 84 व्यञ्जन जस्तै हो।
यो है,
आफ्नो खुसीले गरेको काम हो, भोलिन्टियर खुसीले खाइँदैछ।
खाइँदैछ
राम्रो राम्रो मासु पनि पाकेकै छ, अन्डा पनि पाकेको छ, सागसब्जी पनि पाकेकै छ।
है।
यो अलि विकट ठाउँ हो, धेरै बजार व्यवस्था अलिक कमी नै छ, त्यसो हुँदा जे छ राम्रो छ।
मिठो छ, जे छ राम्रो छ। ल हेर्नुहोस् है, यति बेला सबैजना यसरी चाहिँ नि आज चाहिँ राष्ट्रिय तरकारी रहेछ गुन्द्रुक।
धराने सुकुटी हेर्नुहोस्, हेर्नुहोस् धराने।
सुकुटी, यो सुकुटी होइन त यो?
हजुर, पूर्वदेखि लिएर पश्चिममा पकाएर खाएको हामीले हजुर।
यो के को सुकुटी होइन यो?
यो धराने साथीहरूले बनाउनु भएको, श्रमदाताहरूले पठाइदिनु भएको है।
यो सागको सुकुटी हो यो,
हजुर हजुर, रायो सागको धराने, पूर्वेली, पूर्वेली हो यो सागको।
रायो पूर्वेली हो।
हजुर,
ल है साथीहरू, यति बेला हेर्नुहोस् है, पूर्वेली सागको सिकुटी
सुकुटी पश्चिममा लिएर खाएको छौँ हामीले होइन।
खाँदैछौँ। ल गजब गजब। ल यति
पश्चिमे पानी सुकुटी पूर्वेली।
होइन नवीन सर, होइन तपाईँले यो सिकुटी चिन्नुभयो?
यो रायोको होइन,
तपाईँ त यता पश्चिमेली हुनुहुन्छ, चिन्दैन नि त फेरि।
खाने काम गरिरहेको छु, चिनेको छैन।
ल ठिक छ नि।
सब मान्छे पनि त्यहीँ भइरहेको छ।
ल यति बेला हाम्रो नवीन सर।
तपाईँ चिनेर हाँस्नु भएको कि नचिनेर हाँस्नु भएको भने?
यो चाहिँ अब चिन्ने छैन, सबै खाइरहेको देखेको छु होइन।
किन हाँस्नु भएको त? चिने छैन त।
हाँसिआएन भने अब सबै हाँस्नुभयो त के गर्नु होइन।
सागको सुकुटी सर यो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला सुकुटीसँग चाहिँ उहाँहरूले खाना भक्काभक् लिइराख्नु भएको छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ। होइन, यो गोसखान त दामी बनाउनु भएको छ त तपाईँले त,
गोठान नभन्नु न, एकदम एसीवाला खतरा ठाउँ
उहाँको आइडिया है, उहाँको आइडिया, उहाँको आइडियाले।
उहाँकै आइडिया होइन।
ए हो र।
हजुर, यहाँ चाहिँ गर्मी हुन्छ नि त
कमसेकम खाने बेलामा यसो शीतलमा बसेर श्रमदाताहरूले खानु पाऊँ भनेर।
बनाउने टोलीलाई चाहिँ धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
अनि आज धराने सिकुटी खाइँदैछ, यो एकदम गुन्द्रुक सिकुटी सामान हो।
काम गर्दा नोकर सम्मान, खाँदाखेरि राजा सम्मान भनेकै यो उहाँको कन्सेप्टमा यो बनाउनु भएको है।
दाजुको नाम भनिदिनु न।
मेरो ज्ञानु इम्बु।
झापा
हाम्रो ज्ञानु सरले बनाउनु भएको, ज्ञानु दाजुले बनाउनु भएको यो कस्तो छ सबैले भनिदिनु पर्यो।
एकदमै गुड छ। यो चाहिँ मलाई कस्तो लागिरहेछ भने नि, हामी काम गर्नेहरूको लागि आरसिसी घरमा चाहिँ पुरा एसीमा बसेको भन्दा पनि 10 गुणा राम्रो, किन भन्दाखेरि यो
काम गर्नु भएको छ।
यहाँ नि एसी नै रहेछ त, चल्दैछ त हावा त।
शीतल, त्यही त एसी भन्दा अझ बेटर भन्दैछु त, धेरै राम्रो, हावा पनि छिर्ने, अर्गानिक हावा आउने होइन, खोलाको तटमा यति रमाइलो हुने कि उहाँले आज यो जुन गर्नुभयो, यो टोली टिम क्याप्टेन हाम्रो ज्ञान वाङबाङ दाईलाई पनि धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, हाम्रो समुदायको तर्फबाट। उहाँले हामीलाई यति सेवा दिनुभयो। हिजोसम्म ड्याङ ड्याङ यसो घाममा खानु पर्थ्यो, आजदेखि अलिक अझ सहुलियत बढ्दैछ, निकै सहुलियत भएको छ हामीलाई।
आज निकै सहज भएको छ हो। ल हेर्नुहोस् है साथीहरू, हाम्रो ज्ञानु दाजुले चाहिँ आज श्रमदाताहरूको लागि यति सहुलियत चाहिँ गर्नुभएछ है।
Thank you sir.
बिहान यताउता हिँड्दै हुनुहुन्थ्यो, किन हिँड्नु भयो होला भनेर म सोध्दै थिएँ होइन। एकछिन पछाडि आउँदा त यस्तो बनाइसक्नु भएछ। ल हेर्नुहोस्, कमसेकम यति बनाइसकेपछि श्रमदाताहरूलाई पारिलो घाममा बसेर खाना खानु त पर्दैन साथीहरू, किनभने अहिले हेर्नुहोस् त शीतलमा बसेर उहाँहरू चाहिँ नि खाना खाइराख्नु भएको छ। ल
ल अब हेर्नुहोस् न, यस्तै छ।
आमामा, के छ सर, अझै थपिन्छ कि यति नै हो?
होइन होइन, यो पनि सकिँदैन होला।
सकिँदैन होला।
हजुर।
ल है साथीहरू, यति बेला
काम गरेर खाँदा खाना खाँदा त कम त मिठो हुँदो रहेछ त।
हो काम गरेर चाहिँ हिजो चाहिँ मिठो लागेन होला,
हिजो अलि मिठो लागेको थिएन, खाइएन पनि खासै।
हिजो लागेन, हिजो दिनभरि काम भएन। ल
काम नगरे जस्तो खानु पनि नमिल्दो रहेछ।
ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो विशेष गरेर चाहिँ एउटा मुड्का गाडेर चाहिँ गोठ बनाइएको छ, यो छारी बनाइएको छ होइन। ज्ञानु इम्बुङ उहाँ दाजुले चाहिँ नि आज चाहिँ विशेष गरेर श्रमदाताहरूको लागि निकै नै राम्रो भएको छ, किनभने यहाँ बसेर उहाँहरूले गजबले खाइराख्नु भएको छ। सिकुटीको तरकारीसँग चाहिँ नि उहाँहरूले खाइराख्नु भएको छ। पानीको व्यवस्था पनि यहाँ रहेछ, पानी यहाँ छ। अनि फेरि ल खानेपानीको लागि पनि व्यवस्थापन राम्रै गर्नुभएको छ भनेदेखि हामी यहाँ देख्दैछौँ हाम्रो।
आउन पाउँदा सधैँ सधैँ त मिडियामा आउनुहुन्थ्यो, अहिले ठुटे मिडियामा हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्दैछ हजुरलाई?
मलाई एकदम खुसी लागेको छ।
ल यो सिकुटी तपाईँलाई मन पर्दैन सर? सिकुटी चाहिँ
सिकुटी खाने लास्टमा हो,
सिकुटी लास्टमा हो?
रससँग भात खाने हो। सिकुटी खाँदै अलिकति दाँत पनि कमजोरी छ, सिकुटी खाँदै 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 लास्टमा सक्ने हो।
होइन, सबैले सिकुटी मिठो छ भने होइन, तपाईँले चाहिँ यो सिकुटी फ्याँक्न लाग्नुभयो कि भनेर यहाँ प्रश्न सोध्न खोजेँ मैले चाहिँ।
होइन, म फ्याँक्दिनँ, यो फ्याँक्दिनँ म। अब यसरी म खान्छु। मेरो विशेषता तपाईँलाई थाहा छैन, खसीको अथवा जेको पनि मासु चाहिँ, मासुको फल मासु सबै भात खाइसकेपछि लास्टमा 2 पिस राख्छु।
दुई पिस यो तपाईँ
त्यो चाहिँ मेरो चाहिँ अन्तिममा मैले मिठो खानुपर्छ। सुरुमा नमिठो खाए पनि, बिचमा नमिठो खाए पनि, लास्टमा पनि मिठो खानुपर्छ। यो मिठोको स्वरूप मैले राखेको हुँ।
ए अन्तिमको उसो भए त्यो दुई पिस मासु अमृतै हुन्छ होला होइन?
म सबै खान्छु, एकदम अमृत हुन्छ। लास्टमा उठ्ने बेलामा खाएको 2 पिस, त्यही पनि फल मासु है, जत्तो राखेको हुन्छ सबै भात चाटीचुटी खाइसकेपछि लास्टमा त्यो खाइन्छ।
फल मासु त्यो दुई पिस
कुनै पनि काम गर्दाखेरि सुरुमा धेरै दुःख हुन्छ, पछि दुई चारजना थपिन्छन्, झन् राम्रो हुन्छ, झन् राम्रो हुन्छ, लास्टमा यति राम्रो हुन्छ कि त्यही हो यो सिकुटी।
हुन्छ। त्यही हो। यो अहिले चाहिँ तपाईँले यो फलमासुको रूपमा यो सिकुटी खाँदै हुनुहुन्छ, स्वादिलो छ है, मनपर्छ हजुरलाई।
लास्टमा खानको निम्ति राखेको हो। साह्रै स्वादिलो छ एकदम। यो त राष्ट्रिय तरकारी नै हो त।
तर ढुङ्गा बोकाइ चाहिँ यो सिकुटीले तपाईँहरूलाई इनर्जी दिन्छ, यसले
मलाई लाग्छ यहाँको दार्चुला दुमलिङको पानी मात्रै खायो भने ढुङ्गा बोक्न सकिन्छ मजाले।
सकिन्छ, त्यत्तिको तागतिलो छ।
कस्तो छ भने हर्क साम्पाङका हरेक बोलीहरू, हरेक व्यवहारहरू, हरेक निर्देशनहरू जब उहाँले दिनुहुन्छ नि, हामीलाई खाना खानु पर्दैन। हाम्रो खानकी भनेको हर्क साम्पाङको बोली र व्यवहार नै हो।
उहाँले निर्देशन दिइसकेपछि हामीले खाना खाउँ, गुन्द्रुक खाउँ, मासु खाउँ, भेडो खाउँ, हामीलाई मतलब होइन। केही नखाए पनि हामी खट्न सक्छौँ कि।
सक्छ। त्यो बोली नै ऊर्जा हो, शक्ति हो त्यो
एकदम बोली नै ऊर्जा, खानकी ऊर्जा भन्दा पनि बोली ऊर्जा हो।
बोली ऊर्जा।
यदि मान्छेमा बोली ऊर्जा नभइदिएको भए यहाँ मासु भात टन्न दिउँ, उसले काम गर्दैन।
काम गर्दैन,
हामी गुन्द्रुक खाए तापनि हामी काम गर्छौँ, बाँच्नको लागि केही त खानै पर्यो, हामीलाई मासु भातै पनि चाहिँदैन।
चाहिँदैन है।
हजुर।
यति बेला हाम्रो सूर्य सर बस्ने सर हुनुहुन्छ, उहाँले चाहिँ अन्तिममा फलमासुको रूपमा यो सागको सुकुटीलाई चाहिँ नि मजाले चबाई चबाई खाँदै हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू, उहाँको बडो गजब लाग्यो मलाई साथी, उहाँको कुरा चाहिँ निकै गजब लाग्यो। अन्तिममा चाहिँ दुई पिस मासु चाहिँ राख्नु हुँदो रहेछ सबै खाइसकेपछि अन्तिममा त्यो चाहिँ अमृतै हुने रहेछ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। ल साथीहरू, यति बेला ल है यस्तो छ है, स्याउली बजारतिर छौँ हामी। ल हामी यति बेला जाँदैछौँ यहाँ जहाँ चाहिँ खाना पाकेको। ओहो, यो के हो फेरि? यो त
दिदी यो त मैले नदेखेको,
ल यो मैले पनि देखेको थिइनँ, होइन नदेखेको चिज कसरी फ्याट्टै यहाँ आयो फेरि यार।
अहिले जादुले
यो कहाँबाट आयो?
कहाँबाट आयो?
यो त फ्याट्टै पो आयो त यहाँ। ल जादु जस्तै भयो त साथीहरू, यो सिकुटीको झोल। ल ए हेर्नुहोस् है साथीहरू, आमामा यो कम भएन?
यो अझै मेरो लागि कम होइन, अझै थपेर खान्छु अहिले, हेर्नु न।
काम गर्ने मान्छेहरूले खाने हो नि त। ल साथीहरू, यति बेला हेर्नुहोस् है यहाँ थाप्नलाई खानालाई रेडी हुँदै हुनुहुन्छ यहाँ साथीहरू। यहाँबाट नवीन सरले अझै पनि थप्दै हुनुहुन्छ यहाँ। ल खाना ठिक छ? ल नानी, खाना यति हो कि छ अझै? यति नै हो। ल सजिना हुनुहुन्छ उहाँ चाहिँ हाम्रो भुइँ कविको छोरी सजिना बस्नेत, बरा क्षेत्र नगरपालिकाबाट आउनु भएको छ उहाँ। अनि यता यसरी चाहिँ उहाँहरू सबैजना चाहिँ बसेर मिलेर खाइराख्नु भएको छ। तर आज एउटै मात्रै चिज चाहिँ फ्याट्टै निस्क्यो क्या यहाँ, के गर्ने होइन? सरी सरी सरी, अघिसम्म चाहिँ देखि।
किनकि कतिजना धेरैजना अङ्कल आन्टीहरूले प्राय अन्डा खानु हुँदैन, उहाँहरूको लागि चाहिँ हो त्यो।
ए उहाँहरूको लागि हो।
हजुर।
ए ल, अन्डा नखाने, यो त अन्डा खानेले पनि खाँदैछन् त यो।
अन्डा नखानेको लागि हो क्या यो चाहिँ। होइन होइन, खान्छु भन्नुहुन्छ कि, त्यही भएर नि।
अन्डा खानेले पनि खाइराखेको छ, दिनु पर्यो।
होइन, अब खान्छु भनेर त दिनु पर्यो नि त बाबा।
यहाँ त बाल्टीमा यहाँ निक्ल्यो नि यो। ल यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सिकुटी हो यो। सिकुटी, यो त यो सिकुटी चाहिँ खानुपर्छ सर, किनभने पेटलाई पनि सफा गर्छ।
अर्ग्यानिक सिकुटी हो कि।
पेटलाई सफा गर्छ क्या यसले चाहिँ। ल साथीहरू, यति बेला यो खाना खाइसकेपछि चाहिँ श्रमदाताले प्रत्येक खाएको आफ्ना थालहरू चाहिँ, जुठा थालहरू चाहिँ सफा गर्नुहुन्छ, खानुहुन्छ, खाइसकेपछि सफा गर्नुहुन्छ साथीहरू। ल कोही तल बसेर खाँदै हुनुहुन्छ सबैजना। यता छ पानी, कोही माथि भित्तातिर पो गइसक्नु भएछ त, भित्तातिर हुनुहुन्छ कोही, कोही यता, कोही पर, कोही पर। ल है साथीहरू, ल है सर, अनि कस्तो लागिराखेको छ?
एकदमै रमाइलो भन्दा पनि एउटा आफूले आफूलाई एउटा भाग्यमानी
तपाईँ त आफू एउटा मिडियाकर्मी मान्छे पनि होइन
मिडियाकर्मी भन्दा पनि सोसियल वर्कर चाहिँ भनौँ होइन, त्यस्तो न्युजतिर जाँदिनँ र पनि एउटा होइन अब एउटा सौभाग्य भनौँ।
हो,
गर्छौँ त जसले पनि भन्छौँ, तर गर्छु मात्रै भनेर हुँदैन। गर्नको लागि मान्छेले समय र मौका पाउनुपर्छ, जुन मौका चाहिँ आज मैले पनि पाएको छु होइन। देशको लागि धेरैले भन्छौँ देशले मलाई के दियो भनेर त भन्दैनौँ, मैले देशलाई के दिएँ भनेर। त्यसैले गर्दा देशलाई थोरै योगदान पुर्याउने मौका चाहिँ आज मैले पनि पाएको छु र तपाईँ यहाँ खटिराख्नु भएको छ, तपाईँसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ।
किन यहाँसम्म आइपुग्नु भयो तपाईँ? देशलाई योगदान दिन्छौँ त भन्नु, यही योगदान अलि सजिलो ठाउँमा पनि तपाईँले नजिकमा पनि दिन सक्नुहुन्थ्यो।
हो, एकदम एकदम ठिक भन्नुभयो। किनभने म शङ्खसभा पूर्वको त माथि उत्तरतर्फ अन्तिम गाउँको मान्छे, अझ दार्चुला जिल्लाको अन्तिम गाउँ भनौँ, टिङ्कर भन्ने बालाको म होइन।
बाला
त्यहाँको मान्छे जहाँको जन्म मेरो, तर अहिले आउँदाखेरि चाहिँ के छ भन्दा चाहिँ आफ्नो त आफ्नो लागि र आफ्नो एरियामा त जसले पनि गर्छौँ नि, तर अरूको लागि अरूको एरियामा गर्नु चाहिँ महानता हो क्या, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दा नै यो श्रमदानमा चाहिँ एउटा होइन एउटा पश्चिम जुन यो दार्चुला भनेको चाहिँ यहाँको बासिन्दालाई मात्रै होइन, सम्पूर्ण सिङ्गो देशलाई नै एउटा माया हो भनेर मायाको कोसीले लिएर आएको।
तपाईँ सुदूरपश्चिमको चाहिँ नि सङ्खुवासभाको
मान्छे, जन्मेको मान्छे,
मान्छे आज सुदूरपश्चिम दार्चुलामा आइपुग्नु भयो।
हजुर,
सघाउनको लागि उहाँहरूलाई एउटा भए पनि ढुङ्गा उठाएर हामीले सहयोग गर्न सक्छौँ कि भन्ने छ।
पक्कै पनि। र विशेष गरी चाहिँ म चाहिँ सत्यबाटो अनलाइन चलाइरहेको छु, जसको सञ्चालक म आफै हो र 8 वर्षभन्दा बढी हुँदैछ मैले यसरी नै सोसियल वर्क गरेको, जसमा मलाई धेरै थोरले चिन्नुहुन्छ र विश्वास गरेर सहयोग रकमहरू पठाउनुहुन्छ। अनि म पनि दार्चुला जाँदैछु है भनेर मैले जुन पोस्ट गरेपछि मनका धनीहरू होइन, धनका धनी त कति छौँ कति संसारमा, मनका धनीहरूले चाहिँ रकम पठाउनु भएको थियो, जुन रकम लिएर यहाँ सहयोगमा यहाँ श्रमदाताहरूलाई केही खानाको लागि चाहिँ विशेष गरी अब हामीलाई ढुङ्गा उठाउने काम गरेको छ श्रमदानले, यहाँ श्रमदाताले काम गरेपछि पौष्टिक खाना पनि चाहिन्छ शरीरको लागि, फलफुल चाहियो, अनि अब जुसहरू मासुहरू हुनु दिनुपर्छ भन्ने कुराले चाहिँ यहाँ हाम्रो समितिका हाम्रो विशेष व्यक्तिहरूसँग चाहिँ कुरा गरेर आज मैले सुन्तला के अरे एप्पल जुस अनि कोक फेन्टाहरू अर्डर दिइसकेको चाहिँ आज बेलुका आइपुग्छ होला सायद।
ल्याइसक्नुभयो,
अनि मासुहरू पनि लगभग कतिवटा खसीहरू पैसाले कति पुग्छ ती सबै चाहिँ म यहाँ हजुर पक्कै पनि, र आफू पनि श्रमदान गरेर जाने।
सहयोग लिएर आउनु भएको छ तपाईँ श्रमदाताहरूको लागि, आफू पनि श्रमदान गरेर आउने है।
हजुर
श्याम कुलुङ है, तपाईँको नाम काफी छ, सामाजिक काममा तपाईँको हात निकै लामो छ।
हजुर धन्यवाद हजुर, धेरै थोरले चिन्नुहुन्छ, माया दिनुभएको छ, विश्वास गर्नुभएको छ, त्यही नै मेरो लागि ठुलो सौभाग्यको कुरा हो।
हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ? उहाँको अभियानमा बेला बेलामा तपाईँ पुगिराख्नु भएको हुन्छ।
हजुर हजुर, पक्कै पनि उहाँको भिडियोहरू बनाइ पनि रहेको छु मैले पनि। र एउटा कुरा, देशमा अहिलेसम्म मैले आफूले आफ्नो व्यक्तिगत निर्णय एउटा विश्लेषण भनौँ होइन, मेरो बुझाइअनुसार चाहिँ हर्क साम्पाङ र महावीर पुन बाहेक अन्त अरू कोही पनि छैन कि भ्रष्टाचार नगर्ने, बस उहाँ इमान्दार वफादार हुनुहुन्छ। त्यही नै मेरो विशेष उहाँप्रति मेरो आकर्षित हुनु र उहाँलाई फुल्ली मेरो तनमनदेखि सपोर्ट गर्नु नै विशेष नै उहाँहरूको एउटा इमान्दारिता वफादार नै हो।
हजुर हजुर, त्यो हिसाबले पनि उहाँहरूलाई चाहिँ तपाईँले सपोर्ट गर्नुहुन्छ है।
एकदम एकदम पक्कै पनि त्यही नै हो। कतिजनाले भन्छन् हर्कैको झोले भन्छन् होइन, झोले असल व्यक्तिको झोले हुन एकदम सौभाग्यको कुरा हो भनेका छन् कतिजनाले।
तपाईँलाई त्यो भन्न पनि भ्याउँछन्?
त्यहाँ पोस्ट गरिरहेको हुन्छु होइन, म हरेक कुरामा चाहिँ ए हर्केको झोले एन तेन कति पैसा पाइस् पनि भन्छन् होइन। त्यो कुरालाई पर राखेर जब जुन दिनसम्म उहाँको इमान्दार वफादार जबसम्म पाइन् तबसम्म म पनि सपोर्टर हो, फुलले झोली नै भन्नुहोस् होइन। तर भोलिको दिनमा फेरि हर्क साम्पाङले भ्रष्टाचार गरेको थाहा पाइयो भने त्यति बेला उहाँले भन्नुभएको छ भानुचोकमा जुत्तै जुत्ताले हान्नु भन्नुभएको छ, जुत्ताले हान्ने पनि फेरि तपाईँ हामी नै हुन्छौँ जस्तो लाग्छ होइन र।
हो हो हो,
उहाँको इमान्दारिताले गर्दा हामी उहाँ ह्यान्डसम देखेर पनि होइन, उहाँको बोली वचन कडा भएर पनि होइन, उहाँको सत्यता इमान्दार वफादारिता कामले गर्दा नै हामी उहाँसँग जोडिएका छौँ, उहाँलाई साथ सपोर्ट गरेका छौँ।
होइन। अहिले तपाईँलाई पछिल्लो थाहा छ नि, यो सरकारले चाहिँ सुकुम्बासीहरूलाई हटाउने काम गरिराखेको छ होइन। श्रम संस्कृति पार्टी यानि कि हर्क साम्पाङज्यूले चाहिँ भनिराख्नु भएको छ त्यो हटाउनु हुँदैन, यो देश उसको पनि हो, हाम्रो पनि, हामी सबैको माटो, हामी सबैको हो कि होइन भन्नुहोस् त।
हजुर हजुर एकदम
तर हटाउनु हुँदैन, त्यसो गर्नु बरु हटाए तापनि उहाँहरूलाई चाहिँ कहीँ स्थापना गर्नुपर्छ भनेर भनिराख्नु भएको छ अरे। यसलाई चाहिँ कसरी लिनु
पक्कै पनि हामीले हटाउनै नहुने चाहिएन, नहटाइकन देशमा एउटा होइन एउटा विकास हुँदैन। सुन्दर सहरमा साना साना झुप्डी घरहरूले गर्दा एउटा सहरको सुन्दरता नै घटाइरहेको हुन्छ। र अर्को कुरा, हटाउँदाखेरि चाहिँ त्यसरी होइन, एक्कासी हटाउने होइन, जस्तो छानबिन गरेर हरेकको नागरिकताको नाम पत्ता हान्न साथ नागरिकता नम्बर हान्न साथ चाहिँ कहाँ कहाँ जग्गा छ निस्किन्छ हेर्नुहोस् है। जग्गा हुनेहरूलाई पुरै क्यान्सल गरिदिनुपर्छ होइन, हटाउनै पर्छ। र जग्गा नहुनेहरू जो सुकुम्बासीहरू साँच्चीकै पीडित छन् उनीहरूलाई चाहिँ ठाउँमा व्यवस्थित पारेर ठाउँ मिलाएर चाहिँ उहाँलाई ठाउँ सारी गरेर चाहिँ त्यो ठाउँ खाली गर्दा चाहिँ राम्रो हो।
भनेपछि आज हुकुमवासी हुन् कि सुकुम्बासी हुन्, उहाँहरूलाई चाहिँ पहिचान गरेर चाहिँ स्थापना गर्नुपर्दछ।
एकदम हजुर,
हुकुमवासी छन् भने उहाँहरूलाई हटाउने नै हो, सुकुम्बासी छन् भने उहाँहरूलाई कहीँ व्यवस्थापन गर्नु पर्यो।
हटाउनु नै पर्यो, व्यवस्थापन गर्नु पर्यो, त्यही नै हो एकदम। तर कति कुरा हाम्रो
तर राज्यले त्यसो गरेको छैन भनेर पनि भन्छन्।
अब यो बालेन सरकार पहिलादेखि बालेनले जुन किसिमले त्यहाँको सुकुम्बासी काठमाडौँ हटाइराख्नु भएको थियो, अहिले त उहाँ पुरा सरकारमा पुगिसक्नु भएको छ। त्यसै पनि पहिला मेयर हुँदा पनि त्यसले गर्दा अहिले उहाँले कुन किसिमले गर्नुभएको छ पक्कै पनि छानबिन भएर जसको हुकुमवासीहरूको चाहिँ पक्कै पनि अब सुकुम्बासी खारेज हुनैपर्छ र जसको केही छैन उहाँ छानबिन भएर उहाँलाई ठाउँमा व्यवस्था गरोस् भन्ने चाहिँ मलाई लाग्छ।
प्रधानमन्त्री हुनुहुन्छ अहिले त। ठ्याक्कै तपाईँ यो दार्चुलामा आउँदै गर्दा यहाँको वस्तुस्थिति कस्तो रहेछ, तपाईँले सोचेको जस्तो छ कि छैन, यहाँका जनताहरूमा के बुझ्नुभयो, पीडा छ कि छैन, हर्क साम्पाङले सही ठाउँमा हिँडेका हुन् कि होइनन्, के देख्नु?
यो चाहिँ एकदमै नआउने व्यक्तिले एउटा होइन, जस्तो एउटा आफ्नो मनको लड्डु घिउसँग खायो भने जस्तै यो मनमा आफ्नो किसिमले बोल्छन्, तर यहाँ आएर हेरेपछि मात्रै मान्छेले चाहिँ बुझिँदो रहेछ र कतिसम्म कहाँसम्म उचित थियो भन्ने कुरा चाहिँ अझ कति मैले बोल्दा धेरै बोल्नुला होइन, तर जब मान्छे यहाँ आउँछ नि उसले मात्रै थाहा पाउँछ।
हो,
र एकदमै सही ठाउँमा एकदमै, किनभने पूर्वको मान्छे अहिले यहाँसम्म श्रमदान गर्न हामी सबै पूर्वको मान्छे आएको छौँ, यहाँ हाम्रो कोही पनि छैन। मैले भनेको छु दार्चुलामा हाम्रो कोही पनि छैन, तर त्यहाँ हाम्रो माया छ। त्यसैले नै आज मायाको कोसेली लिएर आएको छौँ हामी होइन। सक्नेहरूले विदेशमा उनीहरूले रकम पठाएको छ, हामी आफै श्रमदान गर्न सक्ने श्रमदान गरिरहेका छौँ। यो एउटा माया हो, तर यो माया चाहिँ दार्चुलावासीलाई मात्रै होइन, सिङ्गो देश नेपाललाई हो यो माया चाहिँ।
तर भन्नाले त हर्क साम्पाङले यो स्टन्टबाजी गर्यो भन्ने पनि भनिराखेका छन् होइन, यहाँ गर्न आवश्यकता छ उहाँलाई
यो स्टन्टबाजी भन्दा पनि काम गरेको कुरा देखाउँदा स्टन्टबाजी त भन्ने नै भइहाल्यो, त्यो चाहिँ भन्नेहरूले भनी मात्रै राखेको, भन्दैमा स्टन्टबाजी हुने होइन। यो चाहिँ एउटा नितान्त निस्वार्थ रूपले गरिएको सेवा अनि सहयोग माया हो।
त्यो देख्नु तपाईँले होइन है।
हजुर
अब पुल लगाउने काम धमाधम भइराखेको छ सर होइन, तपाईँ पनि सघाउन आउनु भएको छ, सघाउन मात्रै नै सहयोग पनि लिएर आउनु भएको छ,
हजुर ए हजुर हजुर, एकदम कोसेली स्वीकारको सहयोगको कोसेली लिएर श्रमदान गर्न आएको छु। मैले कम्तीमा पनि एक महिनाको समय निकालेर निस्किएको छु काठमाडौँबाट होइन, आउँदा 4 दिन गयो, बाँकी स्वास्थ्यले साथ दिएसम्म म यहाँ श्रमदान गर्नेछु।
गर्नेछु होइन।
हजुर, बिचमा बिरामी भयो भने त हिँड्नुपर्छ होइन, र स्वास्थ्यले साथ दिएसम्म म यहाँ श्रमदान गर्नेछु।
आज खाना खाइसक्नु, खाना चाहिँ टेस्ट कस्तो रहेछ?
खाना एकदमै मिठो, एकदमै धरानबाट पठाएको सिकुटी।
सिकुटी थियो भन्ने खालको कुरा छ, के को सिकुटी हो?
हाम्रो यहाँ समिता नानाले चाहिँ आउनुहोस् है श्रमदान गर्न, म यहाँ सिस्नो अनि यहाँको चाहिँ नि निगुरो खुवाउँछु भनेर भन्नुभएको थियो। त्यो चाहिँ म आउँ लागिरहेको थिएँ, नानासँग भेटेर सँगै खाना पनि खान पाएँ होइन।
यहीँ हुनुहुन्छ उहाँ त,
एकदमै खुसी लागेको छ। र विशेष गरी मेरो मनमा थियो यहाँ चाहिँ सुरुमा भनेको थियो नि त दाल भात खाना चाहिँ पाउँछ भने मासु पनि चाहिन्छ, किनभने यहाँ श्रमदाता ढुङ्गा उचाल्नुपर्छ, हार्ड काम गर्दाखेरि अब हामीलाई पौष्टिक खाना चाहिन्छ।
चाहिन्छ।
त्यसले गर्दा सोचिरहेको थिएँ जस यहाँ धेरैजनाले मासुको बन्दोबस्त गरिराख्नु भएको छ, अनि मैले पनि स्वीकारी पठाउनु भएको सडकबाट मासुको अनि फ्रुटहरू हामीलाई एप्पलहरू अनि जुसहरू पनि हुनुपर्छ भनेर ती सबै कुरा आज अर्डर गरेर आइपुग्छ होला।
श्याम सर, आज चाहिँ के को सुकुटी खानुभयो तपाईँले?
आज चाहिँ यो सागको सुकुटी एकदम मलाई मनपर्ने कुरा हो, रायो सागको सुकुटी है, एकदम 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 हजुर मजा लाग्यो, एकदम मिठो।
रायो सागको सुकुटी है, कस्तो मिठो थियो? श्रमदानको भात कतिपल्ट खाइसक्नु भयो?
श्रमदानको खाना धरानमा खाएँ, त्यसपछि काठमाडौँमा पनि खाएँ, श्रमदानमा गरेँ हिँड्दाखेरि, त्यसपछि खोर्सानी बेलाचोकमा श्रमदान गर्दा त्यहाँ खाजा मात्रै खाएँ। खाना खाएको अब अझ चाहिँ तेस्रो पटक भनौँ।
धेरै धेरै धन्यवाद श्याम सर, तपाईँको थाल धुनुपर्ने यो सुकिसकेको छ, केही छैन, माफ गर्नु होला, फेरि मेरो थाल सुक्यो भनेर तपाईँले फेरि अब्जस नदिनु होला।
धन्यवाद तपाईँलाई पनि, विशेष तपाईँलाई पनि धन्यवाद, यो सबै सामु पुर्याउने काम गरिरहनु भएको छ, ठुलो योगदान तपाईँहरूको यो।
धेरै धेरै धन्यवाद। ओहो, हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, thank you, thank you, धन्यवाद।
ल ल है त, यति बेला हामीसँग श्याम कुलुङ हुनुहुन्छ, उहाँ चाहिँ सामाजिक अभियन्ता, समाजमा चाहिँ दुःखी पीडितहरूको चाहिँ उहाँले चाहिँ सेवा गर्नुहुन्छ साथीहरू। उहाँ पनि दार्चुलाको पुल निर्माणको लागि चाहिँ नि यति बेला आइपुग्नु भएको छ साथीहरू। ल है त, उहाँहरूसँग कुराकानी गरौँ। सबैको जय होस्।